अहिलेसम्म जे जति संरचनाहरू बनेका छन् यी सबै राजाकै कार्यकालमा भएका देखिन्छ।
हजुर।
मुलुक जोगाउनलाई राज संस्था चाहिन्छ। राजनीतिक एजेन्डाको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख प्रतिपक्ष हो। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भन्नुमा मुलुक भ्रष्टाचार मुक्त नभएसम्म देशले प्रगति गर्न सक्दैन।
हो।
राज संस्था मुलुकको लागि अब अपरिहार्य छ। यहाँ राष्ट्रपतिहरू दलभन्दा माथि र निश्चित समूहभन्दा माथि उठ्न सक्नु। आम 3 करोड नेपालीहरूको साझा विश्वासको धरोहर विश्वास गर्ने निकाय चाहिँ चाहिन्छ। त्यो निकाय भनेको राज संस्था नै हो।
दर्शक महानुभावहरू, अहिले हामीसँग राप्रपाका केन्द्रीय सदस्य सूर्य बहादुर सिंह हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद एचपी सर, धेरै धेरै धन्यवाद सर, धन्यवाद।
हजुर हजुर, के राजाको एजेन्डा, हिन्दू राज्यको एजेन्डा स्टिल कायम नै छैन?
कायम किन भने कायम छ। हाम्रो नेपालको सन्दर्भमा राज संस्था एउटा महत्त्वपूर्ण रूपमा चाहिँ स्थापित भएको चाहिँ संस्था नै हो।
हजुर
यो नेपाल जोगाउनको लागि र नेपाली जनताको अभिभावकत्व चाहिँ प्रदान गर्नुको लागि पनि राज संस्था अपरिहार्य देखिएको छ।
हजुर।
यो खास गरी हजुरको यो किन अहिले महसुस भयो भन्दाखेरि
होइन, गणतन्त्रमा सबैलाई बोल्न पाउने अधिकार आज तपाईँ खुलेर बोलिराख्नु भएको छ।
होइन, यस्तो छ, बोल्ने कुराहरू त हिजो कुनै न कुनै रूपबाट पञ्चायतकालमा पनि बोल्ने रोकिएको थिएन। यद्यपि मलाई पञ्चायतसँग कुनै सरोकार छैन, किनभने त्यसको अभ्यास हामीलाई छैन।
हजुर।
त्यही पनि जसरी अहिले यो भाष्य निर्माण भएको छ त्यसो चाहिँ राजाको प्रत्यक्ष शासनमा चाहिँ त्यो भएको हामीलाई सुन्नमा चाहिँ आएको छैन।
हजुर। यो
कतिपयले अहिले राजाको उसमा निरङ्कुश नै भयो, बोल्न पाइँदैन थियो भन्छन्।
हजुर
अहिलेसम्म जे जति संरचनाहरू बनेका छन्, जे जति एउटा प्रजातान्त्रिक अभ्यासहरूका कुराहरू गर्नुहोस्, अधिकारको कुराहरू गर्नुहोस्, देशको डेभलपमेन्टको कुराहरू गर्नुहोस्, यी सबै राजाकै कार्यकालमा भएका देखिन्छन्।
हजुर।
हामीले यद्यपि पश्चिम नेपालमा अहिले खास गरी वामपन्थीहरूले यो भूमिहीन किसानहरू, अवस्थित किसानहरूको ठुल्ठुलो नाराहरू ल्याएर तत्कालीन राजाहरूको चाहिँ विरोधमा उतारे त्यो जनताहरू।
हजुर।
र यतिका वर्ष भइसक्यो ती बिचरा किसानका छोराछोरीहरू, किसानहरू, मुक्त कमैयाहरू, भूमिहीनहरूको अवस्था जहाँको त्यहीँ छ,
ओके, यो पछिल्लो 2 दशकमा काम भएन।
पटक्कै काम भएको छैन। त्यो त भ्रम सिर्जना गरेर राजाको हो।
राजाको पालामा भयङ्कर भएको थियो।
राजाको हामी त्यसै अहिले राजा उठाएको कुरा उठाएको छैनौँ, किनभने तुलनात्मक हिसाबले हिजो राजाको शासनकालमा ती भूमिहीनहरूको समस्यालाई चाहिँ सरकारले एउटा आधारभूत विषय, घाँसपास कपासको आधारभूत विषय बनाएर सम्बोधन गर्दै जानुभएको थियो। यति मात्रै होइन कि विदेशमा नेपाली भाषीहरू विदेशमा अलपत्र पर्यो, त्यहाँ लखेटिए भनेको हुनाले नेपाली भाषा बोलेकै नाताले, हिन्दू संस्कार अपनाएकै कारणले विदेशबाट पनि ती भाषी नेपाली भाषा बोल्नेहरूले ल्याएर नेपालमा घाँसपास कपासको ग्यारेन्टी गरेर बसोबास गरेको देखिन्छ।
हजुर। ओके, राजा को हुने सूर्य सर?
राजा वर्तमान राजा नै हुने नि।
पूर्व राजा भनिएको छ संविधानको धारा पल्ट
संविधानले त्यो भनेको कुराहरू एउटा त्यो एउटा राष्ट्रिय सहमति गरेर मुलुकको एउटा मेयो नभइकन
शाही सेनाको ठाउँमा नेपाली सेना राखिएको छ, शाही सरकारको ठाउँमा नेपाल सरकार राखिएको छ।
त्यसले खास केही महत्त्व राख्दैन। शाही सेना र नेपाली सेना एउटै कुराहरू हो।
ओके, त्यो
यद्यपि त्यहाँ केही कुरो समस्याहरू देखिए, जस्तो यो अहिले हामी त सेनाको कुरा गर्दाखेरि
भनेपछि राजा ज्ञानेन्द्र शाहपछि पारस नै बन्ने होलान् त्यसो भए।
त्यो यस्तो छ, अब त्यो एउटा परम्पराले त्यो देखिन्छ। अहिलेको युगमा चाहिँ राज संस्थाको बारेमा राज संस्था मुलुक जोगाउनलाई राज संस्था चाहिन्छ। र त्यो कस्तो खालको छ भने अब हामी पछाडि फर्किन सकिन्न, मुलुककोले अग्रगामी चाहिँ हिसाबले अगाडि बढ्नु पर्दछ। अबको राज संस्था हिजो केही कमी कमजोरीहरू भए त्यो किनभने त्यो संसदको नियन्त्रणमा राज संस्था थिएन।
हजुर।
अब अहिले एक चरण आइसकेपछि संसदको मातहतमा संसदले पनि एक किसिमको नियन्त्रण गर्न सक्ने खालको राज संस्था हामीले बनेका छौँ। शासक बनेका होइनौँ, राज संस्था एकताको लागि, मुलुकको एकतालाई र मुलुकको सार्वभौम एकतालाई जोड्नको लागि हाम्रा उत्तर र दक्षिणका छिमेकीहरूलाई सन्तुलनमा राख्नको लागि अन्तर्राष्ट्रिय जो शक्ति केन्द्र, अन्तर्राष्ट्रिय जगतको जुन एउटा अहिले देखिएको छ, त्यसलाई पनि सन्तुलित ढङ्गले स्थापित गर्नुको लागि राज संस्था नै मुलुकको लागि आवश्यक छ।
भनेपछि दलहरूमा अब हजुर, जस्तो अब रवि लामिछानेहरूलाई कसरी हेरिरहनु भएको छ? बालेन, हर्क राई, गोपाल हमालहरू पछिल्लो समयमा उहाँहरू त उदाउँदो शक्ति हो नि।
एउटा सृजनशील ऊर्जावान चाहिँ युवाहरू चाहिँ हो उहाँहरू।
हजुर।
उहाँहरू चाहिँ ले केही गर्छु भन्ने हुटुटीका साथ युवा शक्तिहरू अगाडि आइरहनु भएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण र उहाँको यो राजनीतिक रोडम्याप चाहिँ के हो त्यो बुझ्न अझै सकिरहेका छैनौँ। जस्तो अहिले हजुरलाई म स्पष्ट पारौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको सिद्धान्तको हिसाबले प्रमुख प्रतिपक्ष हो। सङ्ख्याको हिसाबले हामी पाँचौँ तहकोमा अहिले जोड घटाउ सङ्ख्याको हिसाबले त्यो भए तापनि राजनीतिक एजेन्डाको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रमुख प्रतिपक्ष हो। किनभने सबै गणतन्त्र यथास्थितिमै अहिलेको व्यवस्था नै को पक्षधरहरू छन् भने यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले हामी प्रमुख प्रतिपक्षको रूपमा
पछिल्लो समयमा रासोपालाई त चौथो शक्ति बनाइदिए, तपाईँ त रासोपा पनि पछि जानुभयो। आखिर राजा र हिन्दू सहितको त चाहनेहरू जनताहरू त कम देखिए नि, होइन?
हेर्नुहोस्, नेपालमा नेपाली जनताको चाहना भन्दा पनि विभिन्न किसिमको साधन स्रोतले प्रभाव पार्दो रहेछ। हेर्नुहोस्, इभन म पनि चारचोटि पार्टीले टिकट दिएपछि म प्रत्याशी भएको छु बर्दिया क्षेत्र नम्बर 1बाट। हामीले त्यो जनतालाई, हामीलाई मतदान दिने जनतालाई हामी प्रति सुरक्षित, किनभने अहिलेको राज्य त एउटा पूर्वाग्रही ढङ्गले स्थापित भएको देखिन्छ। स्वतन्त्र ढङ्गले एउटा साँच्चै सबैको अभिभावक यो राज्य बन्न सकेका छैन।
छैन छैन।
सत्तामा गएकै विपक्षलाई चाहिँ पेल्ने, जसरी हुन्छ पेलेर आफू सत्तामा आउने यो खालको मनोविज्ञान छ।
पेल्ने।
त्यसैले हामीले हाम्रा मतदातालाई सुरक्षित राख्न सकेनौँ, हामी पनि सुरक्षित रहन सकेनौँ। विभिन्न कालखण्डमा हामीले चाहिँ हरेक समस्याहरू झेल्दै आउनु पर्यो। त्यो कारणले पनि हामीले चाहिँ हाम्रो नीति, हाम्रो सिद्धान्तहरू ठिक हुँदाहुँदै पनि देश एक त देशी विदेशी शक्तिहरूको सबैको त्यो खालको एउटा जालो घेरामा पारियो। दोस्रो, नेपालमा स्वच्छ निर्वाचन पनि हुँदैन। हेर्नुहोस्, साधन स्रोत शक्तिको दुरुपयोग गरेर सत्ताले प्रभाव पारेर चाहिँ एक किसिमको कब्जा, मतदातालाई कब्जा गर्ने शैलीबाट उहाँहरू निर्वाचन गराउनुहुन्छ। त्यसकारण हाम्रो पक्षमा हामीले अपेक्षाकृत हामीले हासिल गर्न सकेनौँ।
ओके, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरियो भन्छ नि अहिले सहकारी ठगीमा, के हो सुरेश सर?
हेर्नुहोस्, यो यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट धारणा छ कि हाम्रो नेताले भन्ने गर्नुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भन्नुभएको छ।
राप्रपाको बुझाइ के हो? हो हो।
हामी त्यसै पनि राजा पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हृदयमा राखेर हाम्रो मुख्य मार्गदर्शनको रूपमा हामीले त्यो राजनीतिक जीवनलाई चाहिँ परिचालित गरिरहेका हुन्छौँ। त्यसैले कुनै पनि तहको बदमासी, कुनै पनि तहको भ्रष्टाचारी गर्नु हुँदैन। यो मुलुक भ्रष्टाचार मुक्त नभएसम्म देशले प्रगति गर्न सक्दैन भन्नेमा हाम्रो विश्वास छ। त्यसैले छानबिनको क्रममा चाहिँ सबैले त्यस हस्तक्षेप गर्नु हुँदैन। सरकारले पनि निष्पक्ष ढङ्गले छानबिन गर्नु पर्दछ।
हजुर हजुर।
आफ्नालाई बचाउने र प्रतिपक्षहरूलाई, अरू फरक विचारका मान्छेहरूलाई त्यो राज्यको शक्ति प्रयोग गरेर चाहिँ दुःख दिने, यो चाहिँ यसो हेर्दाखेरि पूर्वाग्रही ढङ्गको देखिन्छ, पूर्वाग्रही नै देखिएको छ।
ओके, पूर्वाग्रही देखिन्छ भनेपछि आफ्ना नेताहरूलाई जोगाउने काम गरे कसले
हो, त्यो छानबिनमा त सबै आउनु पर्यो नि, आरोप त सबैलाई लागेको छ नि।
कसले भनेपछि अहिले एमाले र कङ्ग्रेसतिर तपाईँको प्रहार।
सत्तामा एमालेका नेताहरूलाई पनि, काङ्ग्रेसका नेताहरूलाई पनि त आरोप लागेको छ नि, त्यो उहाँलाई किन पक्राउ गरिएको छैन?
जस्तै नाम।
जस्तै सबैले आएको छ नि, प्रत्येक पत्रिकामा, मिडियामा, हरेक ठाउँमा कुरा उठिरहेको छ। उहाँहरूलाई पनि त त्यसै गरी छानबिन गर्नुपर्ने हो नि। यद्यपि हामी भ्रष्टाचारलाई संरक्षण गर्ने पक्षमा छैनौँ। हाम्रा पनि सांसदहरूको नाम आएको छ, उहाँलाई हाम्रो पार्टीले पहिल्यै भनिदिइसकेको छ कि छानबिनमा सहयोग गर्ने र सरकारले दोषी भए कारवाही गर्ने
ओके, भनेपछि यो
भनेर स्पष्ट हामीले भनिदिएका छौँ।
राप्रपाले राजा राजा भन्छन् होइन, र बेलायतको जस्तो महारानीको रूपमा चाहिँ हिमानी शाहलाई ल्याउन सकिँदैन?
यो राज संस्थाको बारेमा हामीले राज संस्था भनिरहेका छौँ होइन। अब त्यो कस्तो खालको राज संस्था स्थापित गर्ने, त्यो राजा सरकारहरूको पनि परामर्श होइन,
त्यसमा त्यो विकल्पको रूपमा। महारानी सहितको जस्तो हिमानी सहितको हिन्दू राज्य पनि हुन सक्छ नि।
सरकार ज्ञानेन्द्र सरकार स्थापित भइसकेपछि हुने त महारानी युवराजहरू जो भए पनि त एउटा संस्थाको रूपमा हुने हो नि, त्यो त रोल क्रममै आउने कुरा हो नि।
भनेपछि पारस शाहको विकल्पको रूपमा महारानी हिमानीले युवराज्ञी जो छन्।
म यसबारेमा ठ्याक्कै यो भन्न सक्दैन। त्यो म यही कुरालाई पनि राष्ट्र संस्था कसलाई राजा बनाउने भन्ने कुरामा संसदमा पनि पहिला राजपरिषद स्थायी समिति भन्नेले चाहिँ पनि स्थापित गर्थे, त्यो के के कस्तो हुन्छ त्यो खालको व्यवस्थापन गर्थ्यो होइन। अब अहिले चाहिँ यो संसदले राज संस्था राख्न स्थापित गर्नुको लागि संसदको र सबै दलहरूको पनि परामर्श उत्तिकै आवश्यक हुन्छ।
ओके, जनताको पछिल्लो समयमा साइकोलोजी बुझ्नुभयो होला नि, कहिलेसम्म राज संस्था हिन्दू राज्य हुन्छ त अब?
राज संस्था मुलुकको लागि अब अपरिहार्य छ, किनभने अहिले हामीले देख्यौँ भनेदेखि हाम्रा नेताहरू, हाम्रा सरकारका प्रमुखहरूको भूमिका अन्तर्राष्ट्रिय जगतमा लज्जास्पद छ। हेर्नुहोस्, नेपालीहरू विदेशमा यति अलपत्र छन्, यति नेपालको साख गिरेको छ कि एउटा कहाली लाग्दो अवस्था छ। यसलाई व्यवस्थित र नियन्त्रण गर्नुको लागि पनि, स्वाभिमानलाई बचाउनलाई पनि राज संस्था नभइकन यो देशमा चाहिँ अमन चैन कायम हुन सक्दैन। एक दोस्रो कुरो, यो किन जस्तो म यसलाई राज संस्थाको बारेमा अलिकति म टाइम लिउँ।
ओके, को को एक ठाउँमा हुनुपर्छ जस्तो लाग्छ यसको?
यहाँ राष्ट्रपतिहरू दलभन्दा माथि र निश्चित समूहभन्दा माथि उठ्न सक्नु भएन। हामीलाई त यहाँ अभिभावक चाहिएको छ, राजनीतिभन्दा माथि उठेको शक्ति नै हामीलाई आवश्यक परेको हो। त्यसैले राप्रपालाई मात्र होइन, आम 3 करोड नेपालीहरूको साझा विश्वासको धरोहर, विश्वास गर्ने निकाय चाहिँ चाहिन्छ। त्यो निकाय भनेको राज संस्था नै हो। यद्यपि राज संस्थाको हामीले कुरा उठाइरहँदाखेरि अब यो मल्टिपार्टी सिस्टम छ, लोकतन्त्रका कुराहरू छन्, जनताले आफ्नो प्रतिनिधि छान्ने कुराहरू छन्, यसलाई थप व्यवस्थित गरेर जनताकै छोराले चाहिँ जनप्रतिनिधि मार्फत त्यहाँ आउने, जननिर्वाचित प्रधानमन्त्री हुने, यो कुराहरू चाहिँ आवश्यक पर्छ।
ओके, जननिर्वाचित प्रधानमन्त्री गर्ने र राष्ट्रपतिको ठाउँमा राजा ज्ञानेन्द्र शाहजी राखौँ भन्ने चाहिँ।
राजा चाहिँ नै राखौँ। हजुर, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चाहिँ माग हो र यो देश अनुकूल र जनता अनुकूल, देशको भावना अनुसार, जनताको भावना अनुसार यो चाहिँ स्थापित हुनै पर्दछ।
ओके, महत्त्वपूर्ण समय विचारको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद।